नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। राजावादी तोडफोड आगजनीमा उत्रिएपछि तेनकुने क्षेत्रमा कर्फ्यू। कोटेश्वर भाटभटेनी, सिनामंगलको नागरिक उड्डयन कार्यालय, अन्नपूर्ण पोस्टको कार्यालयमा तोडफोड।
काठमाडौँमा दुई फरक फरक समूहको छुट्टा छुट्टै प्रदर्शन। सुरक्षा घेरा तोड्न खोजेपछि तीनकुनेमा तनाव। उपत्यकाको जनजीवन अस्त व्यस्त, कष्टमा आम नागरिक।
संसद अवरोध खुलाउन प्रधानमन्त्री ओलीले आइतबार संसदको बैठकमा सम्बोधन गर्ने, विपक्षी दलहरूले उठाएको प्रश्नको जवाफ दिने।
गाउँघरमा भइरहेकालाई त्यही राखिराख्न देखाउनु पर्ने सक्रियतामा राज्य मौन। पुर्ख्यौली थातथलो सहारा विहीन ज्येष्ठ नागरिकको मात्रै बसोबास हुने खण्डहर हुँदै।
ठूलो आकारको बजेट नबनाउन सरकारलाई विज्ञहरूको सुझाव। जनतालाई सहुलियत दिने खालको बजेट आवश्यक। सिलिङभन्दा ठूलो बजेट ल्याइए समस्या हुन सक्ने तर्फ सचेत।
म्यानमारमा शक्तिशाली भूकम्प। अन्तर्राष्ट्रिय मानवीय सहायताका लागि जुन्ता सरकारले गर्यो अनुरोध। थाइल्यान्डको राजधानी बैंककमा पनि ठूलै क्षति।
र नेपाल सुपर लिग एनएसएलको तेस्रो सिजनमा प्रतिस्पर्धा गर्न 7वटै टोली तयार। शनिबार दशरथ रंगशालामा साबिक विजेता ललितपुर सिटी र काठमाडौँ रेन्जर्स भेट्ने।
अब समाचार विस्तारमा। काठमाडौँको तीनकुनेमा राजावादीहरूको प्रदर्शनले उग्र रूप लिएपछि प्रशासनले कर्फ्यू लगाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले शुक्रबार राति 10 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले काठमाडौँको शान्तिनगर पुलदेखि मनोहरा खोला पुल लगायत वरपरका 5 क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको हो। राजावादीले तीनकुने क्षेत्रमा व्यक्तिका घरसँगै आलोकनगरमा रहेको नेकपा एकीकृत समाजवादीको कार्यालय, कोटेश्वर भाटभटेनी, सिनामंगलको नागरिक उड्डयन कार्यालय, अन्नपूर्ण पोस्टको कार्यालयमा तोडफोड गरेका छन्। तीनकुनेमा हुने भनिएको सभा सुरु नहुँदै राजावादीहरूले प्रहरीको घेरा तोडेपछि स्थिति तनावग्रस्त भएको हो। आन्दोलनको नेतृत्व गरेका दुर्गा प्रसाई आफै गाडी चलाएर प्रहरीको सुरक्षा घेरा तोड्दै अघि बढेपछि प्रहरीले बल प्रयोग गरेको हो। त्यसपछि उत्तेजित भएका प्रदर्शनकारी तोडफोड र आगजनीमा उत्रिएका हुन्।
संघीय राजधानी काठमाडौँको तेनकुनेमा राजावादीले आयोजना गरेको विरोध प्रदर्शन हिंसात्मक बन्यो। विरोध कार्यक्रम आयोजक र सुरक्षामा खटिएका सुरक्षाकर्मीको सावधानी नपुग्दा कार्यक्रम स्थल रणमैदानमा परिणत भयो। एक रिपोर्ट।
राजावादी पक्षधरहरूले यति बेला जनविद्रोहको नाममा सडक प्रदर्शन गरिरहेका छन्। आखिर सडक प्रदर्शन के को लागि र कसको लागि?
राजावादी पक्षधरले कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिले नै कार्यक्रम स्थल मञ्चमा उनीहरू बीचमा कुनै अर्को समूह घुसे जसरी कार्यक्रम बिथोलिन पुगेको थियो। तीनकुनेको चारैतिर राजावादी समूहका प्रदर्शनकारीले प्रहरीको घेरा तोड्न खोजिरहेका बेला प्रहरीले पनि अश्रु ग्यास प्रहार गर्यो। प्रहरीले अश्रु ग्यास प्रहार गरेपछि 81 राजावादीको भिड आक्रोशित बनेर तोडफोड र आगजनीमा उत्रिएको थियो। प्रदर्शनकारीले व्यक्तिको घरमा तोडफोड गर्नुका साथै आगजनी नै गरे। आगो निभाउन घटनास्थल पुगेको दमकललाई पनि रोकेर तत्काल आगो निभाउन दिएनन्। विभिन्न सञ्चार गृहमा पनि उनीहरूले तोडफोड गरे। भिडलाई प्रहरीले नियन्त्रणमा लिन निकै समस्या भएको थियो। शान्तिपूर्ण आन्दोलन गर्न सबैले पाउँछन्। पूर्व राजा ज्ञानेन्द्र पनि नेपाली नागरिक भएकाले उनले पनि शान्तिपूर्ण विरोध कार्यक्रम गर्न नपाउने कुरै भएन।
कुनै यस्तो कुरो छैन जो कानुन सङ्गत होस्। जति पनि काम कुराहरू भइराखेको छ कानुन विरोधी भइराखेको छ। त्यसैले चाहिँ देश चाहिँ एकदमै जर्जर अवस्थामा छ, एकदमै चाहिँ नि तपाईँको सङ्कटग्रस्त अवस्थामा छ होइन। त्यसलाई सुधार्नको लागि यो आन्दोलन आवश्यक छ।
यो बिस्तारै हुने चिज हो। पहिले जनताले फालेकै होइन, जनताले फालेको होइन, यी नेताले फालेका हुन्। नेताले विदेशी रहरले राजा फालिदिएका हुन्। नेपाली जनताले राजा, हिन्दू राष्ट्र यो कहिल्यै फालेका छैनन्, फालेका छैनन्, मानिरहेर आएकै छन्।
तर शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकारको उपयोग गरी व्यक्तिको घर तोडफोड र सार्वजनिक सम्पत्तिमा भने कसैले हानि नोक्सानी गर्नुहुन्न। आखिर नेपाली जनताले कहिलेसम्म परिवर्तनको नाममा आन्दोलन, हडताल, तोडफोड गर्नुपर्ने हो र भोग्नुपर्ने हो?
देश रहेन भने हामी नेपाली कहाँ रहौला? देशै नरहे, हाम्रो नेपालै नरहे, हामी नेपाली कहाँ रहौला? त्यसैको लागि यो गणतन्त्रवादी नेताहरूको अब यहाँबाट लखेट्नको लागि अनि यो राज संस्था, राजा हाम्रो सम्पूर्ण नेपालीहरूको साझा हो। अब यी राजालाई यिनीहरूले आफ्नो मनपोली गरेर यो राज संस्थालाई हटाएमा अब यो राज संस्था पुनर्स्थापना होस्।
राजा एकमात्र त्यस्तो व्यक्ति हो जसले चाहिँ देशलाई असाध्यै माया गर्नुहुन्छ र यो अहिले हजारौँ राजाहरू जसले देशलाई बेचिसके तिनलाई हटाउनको लागि राजा आउनुहोस् भन्नको लागि म यहाँ आएको छु।
काठमाडौँको तिनकुनेमा सरकारी पक्षको पनि पूर्ण सावधानी र सतर्कतामा कमजोरी देखियो। दुवै पक्षको कमजोरीका कारण तिनकुने क्षेत्र रणमैदान बनेपछि काठमाडौँ जिल्ला प्रशासनले बाध्य भएर कर्फ्यू आदेश नै जारी गर्नु पर्यो।
राजावादी पक्षधरहरूले यसलाई जनताको निराशालाई आफ्नो पक्षमा पार्ने एउटा खेलको रूपमा हेर्छन्। यसबारेमा नेपाली जनताले बुझ्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाको साथमा निशान थापा, काठमाडौँ।
संघीय राजधानी काठमाडौँमा विभिन्न समूहले बेला बेला आयोजना गर्ने नारा जुलुस र सडक आन्दोलनले अन्तत दुःख पाउने नागरिकले नै हो। सडक लगायत यातायात नै बन्द गरेर नागरिकलाई शास्ति दिने गरी आयोजना गरिने नारा जुलुस र सडक आन्दोलनको विकल्प खोज्न आवश्यक देखिएको छ। एक रिपोर्ट।
गणतन्त्र पक्षधर होस् वा राजतन्त्र पक्षधर, दुवै थरीको नारा जुलुस र सडक आन्दोलनका कार्यक्रमले कसैलाई फाइदा पुग्दैन। सबैभन्दा बढी दुःख त नागरिकले पाउँछन्। एसईई परीक्षाको समयमा विद्यार्थीलाई नै असर पर्ने गरी आयोजित दुवै थरीको आन्दोलनले विद्यार्थी, अभिभावक र विद्यालय सञ्चालकलाई मानसिक तनाव दियो। एक हप्ता अघिदेखि विद्यालयमा पढ्ने विद्यार्थी, विद्यालय सञ्चालक र अभिभावक यसै विषयले तनावमा परे। दुई थरीले एकै दिन प्रदर्शन गर्ने भएपछि अभिभावक र विद्यार्थीलाई चिन्ताले सताएको छ। बालबालिका स्कुल गएपछि सकुशल घर फर्केलान् कि नफर्केलान् भन्ने पीर अभिभावकको मानसपटलमा परेको छ। यस्ता राजनीतिक गतिविधिको कारण बालबालिकामा नराम्रो प्रभाव पर्छ भन्ने विषयमा राजनीति गर्नेहरू कहिले गम्भीर बन्न नसक्नु हाम्रो दुर्भाग्य नै हो। उपत्यकाका विभिन्न ठाउँबाट नारा जुलुससहित जम्मा भएका मानिसको कारण उत्पन्न हुने ट्राफिक समस्याले टाढाबाट विद्यालय र क्याम्पस आउने विद्यार्थीलाई बेलुका घर जान समस्या हुन्छ भन्ने विषयको हेक्का दुवै पक्षले राखेको देखिएन। चैत महिनामा विद्यालय तहको कक्षा 10 सम्मको परीक्षा हुन्छ भने वैशाखमा कक्षा 12 को बोर्ड परीक्षा हुन्छ। कक्षा 11 को अन्तिम परीक्षा जेठ महिनामा हुन्छ। विभिन्न समूह र राजनीतिक दलले अनावश्यक रूपमा आयोजना गर्ने नारा जुलुस र सभाले विद्यालय र विश्वविद्यालयमा पढ्ने विद्यार्थीलाई सधैँ समस्यामा पार्ने गर्छ। यस विषयमा हामी कहिले गम्भीर बन्ने? सडकमा आयोजना गरिने विरोध जुलुस र प्रदर्शनको बेला सार्वजनिक यातायातको साधन सञ्चालन हुँदैनन्, जसले गर्दा सरकारी होस् वा निजी क्षेत्रमा काम गर्ने कर्मचारी र दैनिक ज्याला मजदुरी गरेर परिवार पाल्ने मजदुर गन्तव्यमा पुग्न सक्दैनन्। लोकतान्त्रिक सरकारलाई बेला बखत विपक्षी राजनीतिक दलहरूले खबरदारी गर्न आयोजना गरिने यस्ता विरोध प्रदर्शनले कसैलाई समस्या पो हुन्छ कि भन्ने विचार पुर्याएको देखिँदैन। राजनीतिक दलले आफ्ना गतिविधि सञ्चालन गर्दा आम नागरिकको हितलाई ख्याल गर्नै पर्छ। आखिरी राजनीतिक दलको उद्देश्य भनेको नागरिकको हित गर्नु नै हो। नागरिकलाई दुःख र कष्ट हुने काम कसैले पनि सञ्चालन गर्नु हुँदैन। 2062 र 63 सालमा भएको दोस्रो जनआन्दोलनपछि संविधान सभाबाट बनेको संविधान 2072ले नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको व्यवस्था गरेको छ। संविधानमा केही कमी कमजोरी भए राजनीतिक दलको सहमतिमा संशोधन गरे भइहाल्छ। आफैले गणतन्त्र स्वीकार गरेर नागरिक बनेको घोषणा गरेका पूर्व राजा ज्ञानेन्द्रले अब फेरि राजतन्त्र चाहियो भन्नु शोभनीय विषय होइन। राजनीतिक दल खोलेर जनताको मतबाट देशको शासन प्रणालीमा सहभागी हुन नेपालको संविधानले कुनै नेपालीलाई रोकेको छैन। कुनै न कुनै वादको नाममा नेपाललाई अस्थिर राजनीतिको केन्द्रबिन्दु बनाइराख्ने गलत मनसायले भएका गतिविधिबाट हामी फेरि विकासको गतिमा पछि पर्छौं भन्ने विषयको सबै नेपालीले ख्याल गर्नै पर्छ। विक्रम सम्वत 2050 देखि 60 सम्मको दशकमा हामी राजनीतिक उतार चढाव र अस्थिरतामा फस्यौं। 60 देखि 75 सम्म देशको संविधान र शासन प्रणाली निर्माणमा जुट्यौं। अबको दशकलाई हामीले विकास र समृद्धि हासिल गर्ने उद्देश्यको साथ अगाडि बढ्नुको विकल्प छैन। माउन्टेन टेलिभिजनको लागि राजनीतिक ब्युरोको रिपोर्ट। काठमाडौँ उपत्यकामा शुक्रबार गणतन्त्रवादी र राजावादीहरूले अलग अलग प्रदर्शन गरेका छन्। गणतन्त्रवादीहरूले काठमाडौँको प्रदर्शनी मार्गमा र राजावादीहरूले काठमाडौँकै तेनकुनेमा प्रदर्शन गरेका हुन्। चार दल सम्मिलित समाजवादी मोर्चाले भ्रष्टाचार र बेथिति विरुद्ध सरकारलाई खबरदारी गर्न प्रदर्शन गरेको हो भने राजावादीहरूले संवैधानिक राज संस्था पुनर्स्थापनाको लागि प्रदर्शन गरेका हुन्। एक रिपोर्ट।
देशमा बेरोजगारीको समस्या कतिको छ भन्ने कुरा बुझ्नका लागि आज काठमाडौँ उपत्यकामा भएका दुईवटा आन्दोलनलाई हेरे पुग्ने अवस्था देखिएको छ। काठमाडौँ उपत्यका केन्द्रित भएर आज राज संस्था समर्थक तथा गणतन्त्रवादी समाजवादी मोर्चाहरूले आन्दोलन गरेका छन्, जसमा धेरैको उपस्थिति देख्न सकिन्छ। राज संस्थावादीहरूले चाहिँ देशमा राजा ल्याउनको लागि यो आन्दोलन छेडेका हुन् भने गणतन्त्रवादी संस्थाहरूले सरकारले राम्रो काम नगरेको र राज संस्थावादीहरू सलबलाएको भन्दै आन्दोलनको घोषणा गरेका हुन्, जसमा धेरैको उपस्थिति देख्न सकिन्छ।
यो आन्दोलन चाहिँ हाम्रो विशेष गरी अहिलेको यो राज्य व्यवस्थाको जुन आक्रोशले गर्दाखेरि जुन अहिले राजावादीहरू भनौँ न, यो पुरानो जुन शक्तिहरू छन् तिनीहरू चाहिँ एक ठाउँमा आएको अवस्था छ। त्यसलाई चाहिँ अब अलिकति हामी पनि अझै छौँ है भन्नको लागि चाहिँ वास्तवमा यो र अबको हाम्रो यात्रा चाहिँ समाजवादी यात्रा हो, हामी चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने चाहिँ एउटा जनतालाई चाहिँ यो सुझावसहित भनौँ न एउटा विश्वास दिलाउनको लागि चाहिँ गरेको आन्दोलन हो।
सुधार भन्दा नि अब अहिले चाहिँ होइन गणतन्त्र भन्यो, गणतन्त्रले यत्रो ल्याएको छ, गणतन्त्रले ठाउँ ठाउँमा मलाई चाहिँ बाटाघाटा चाहिँ मैले बनाए जस्तो लाग्छ होइन। अब त्यहाँ भ्रष्टाचारी त नेताहरू भएका हुन् पार्टी भन्दा नि। अब 240 वर्षको राजाले के गर्यो अहिले हेर्नु त तपाईँहरू, हाम्रो गाउँ गाउँ घरमा दुर्गम ठाउँमा त बाटाघाटा त छन् नि, छ कि छैन ल भन्नु न। अब अहिले राजा लिएर आउने भनेर चाहिँ जनताहरू उफ्रिरहनु भएको छ नि त। राजाले 240 वर्षमा त राजाले के गर्नुभयो त होइन? गणतन्त्र आएपछि हामी स्वतन्त्र बोल्न पाएको छ कि छैन? अहिले ल हेर्नु, नेतालाई गाली गरेर भए राजाले उतिखेरै लगेर फाँसी दिइसक्थ्यो, त्यो त हामीले जिउँदै देखेर आएका कुरा हुन्। त्यही भएर चाहिँ हामीलाई गणतन्त्रै ठिक छ। तर नेताहरू होलान्, दुई चारजना होलान् घुसखोरिया माफिया होलान्, तर सबै नेताहरू त्यस्ता हुनुहुन्न नि त। त्यो कारणले चाहिँ राजावादी भन्दा चाहिँ मलाई गणतन्त्र नै ठिक लाग्छ।
यो खबरदारी सभा जनसभा पनि हो। देशमा अहिलेको सरकारले जो व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचार जे गरिराखेको छ त्यसलाई एउटा व्यथितिमा भइरहेकोलाई थितिमा ल्याउनका निमित्त र गणतन्त्रको रक्षाको लागि पनि, गणतन्त्र पनि अहिले धरापमै छ। राजावादीहरू, प्रतिगामीहरू यसलाई उल्ट्याउन कोसिस गरिरहेका छन्, त्यसको पनि खबरदारी हो।
भन्दाखेरि नेपालको जुन चाहिँ भनौँ न आर्थिक हब पनि भनिने काठमाडौँ उपत्यका जुन छ यसलाई डामाडोल पारेको छ। यसले चाहिँ एक दिनमा जुन चाहिँ 10 करोडदेखि लिएर 1 अर्बसम्मको जुन चाहिँ आर्थिक कारोबार हुने गर्थ्यो त्यो दुर्गा प्रसाई, त्यसपछि गएर यहाँ समाजवादी मोर्चा हो, यो दुईटाले जुन चाहिँ आन्दोलन गरेको छ हो त्यो ठप्प भएको छ। र काठमाडौँ उपत्यका अब हामीलाई त गर्ने बानी छैन, तर आर्थिक रूपमा गणना गर्ने हो भने काठमाडौँ उपत्यका एक महिना आर्थिक रूपमा पछाडि धक्का।
नेपालमा कुनै कुरा चाहियो भन्नका लागि पनि सडकमै जानुपर्ने अवस्था नयाँ भने होइन, तर राजा चाहियो भन्दैमा या सरकारले काम गर्न सकेन भन्दैमा आन्दोलनमै जानुपर्ने अन्तिम विकल्प भने पक्कै होइन। गणतन्त्र भने पनि, प्रजातन्त्र भने पनि, राजतन्त्र भने पनि, जे तन्त्र ल्याए पनि दुःख पाउने भनेको आम सर्वसाधारण नागरिकले नै हो। तर यस्ता आन्दोलनहरूले सडक यातायातदेखि लिएर शैक्षिक संस्थाहरूमा पनि प्रत्यक्ष प्रभाव पारेको कुरा राजनैतिक दलहरूले कहिले बुझ्ने? जनताको लागि काम गर्ने हो, जनताको पक्षमा काम गर्ने हो, उनीहरूको हक हितका लागि लडिरहेको हो भने चाहिँ अरू रचनात्मक तरिकाले सरकार लगायत अन्यहरूलाई खबरदारी गर्न सकिन्छ। तर यस्तोतर्फ ध्यान नदिएर सडक आन्दोलन नै गर्नुपर्ने अवस्था कहिलेसम्म? यो अवस्थाको अन्त्य हुनु जरुरी छ, जसका लागि सबैले आआफ्नो तर्फबाट बेलैमा सोच्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, भृकुटी मण्डप, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजावादी समूहले तीनकुनेमा गरेको सभालाई अराजकताको संज्ञा दिनुभएको छ। समाजवादी मोर्चाले गणतन्त्रको पक्षमा शुक्रबार काठमाडौँमा गरेको आम सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले तीनकुने प्रतिगामी र निरङ्कुशतावादीहरूको प्रतीक जस्तो बनेको टिप्पणी गर्नुभयो। उहाँले आतंक फैलाउनु राजावादीहरूको चरित्र भएको तर्क गर्नुभयो। इतिहासलाई पछाडि फर्काउने दुस्साहस नगर्न उहाँको चुनौती छ।
12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गै भने जस्तो त्यहाँको सभा मण्डले अराजकताको पराकाष्ठा भएको छ। तीनकुने अहिले मण्डले अराजकताको सबै प्रतिगामी निरङ्कुशतावादीहरूको एउटा प्रतीक जस्तो बनेर देखिएको छ। त्यहाँ घरमा आगो लगाएका छन् मण्डलेहरूले, त्यहाँ पुलिसमाथि ढुङ्गा प्रहार गरेका छन् मण्डलेहरूले।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा वंशको शासन फर्काउन खोज्नेहरूले ठूलो मूल्य चुकाउनु पर्ने बताउनुभयो। उहाँले सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले फेरि राजतन्त्र स्वीकार नगर्ने बताउनुभयो। 240 वर्षको शाह वंशको शासन र 104 वर्षको राणा शासनले नेपाली जनतालाई दास बनाएको भन्दै उहाँले अब नेपाली जनताले कसैको दासता स्वीकार नगर्ने बताउनुभयो।
240 वर्षको शाह वंशको इतिहास हामी हेरौँ, 104 वर्षको राणाकालीन शासनको इतिहास हामी भोग्छौँ। जनतालाई कति लुटे उनीहरूले, देशलाई कति चुसे उनीहरूले, देशलाई कसरी बर्बाद पारे उनीहरूले, उनीहरूका एक एक घटनाक्रमहरूको बारेमा यदि हामी सम्झौँ भने हामी छर्लङ्ग हुन सक्छौँ कि राजतन्त्रले देशको भलो गरेको छैन।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले राजावादीहरूलाई लक्षित गर्दै नेपाली जनतालाई प्रभुहरूको खाँचो नभएको टिप्पणी गर्नुभयो। उहाँले सामन्तवादी बन्धन, सामन्तवादी प्रवृत्ति र सामन्तवादी हैकम तथा अधिनायकवादीलाई जनताले परास्त गरेर गणतन्त्रमा प्रवेश गरेको भन्दै व्यवस्था उल्ट्याउने बारे नसोच्न चुनौती दिनुभयो। नागरिकका सबै चाहनाहरू पूरा हुन नसके पनि जनताले गणतन्त्रप्रति गौरव गरिरहेको उहाँको भनाइ छ।
धुलो परेका सामन्ती तत्त्वहरूका बचेखुचेका तत्त्वहरूद्वारा षड्यन्त्र गरेर गणतन्त्रको विरुद्धमा अहिले फेरि एउटा षड्यन्त्र चलिरहेको छ। हामीले बुझिरहेका छौँ, देखिरहेका छौँ। आदरणीय जनसमुदायहरू, हामी गणतन्त्रसम्म आएका छौँ। नेपाली जनताका चाहनाहरू पुरै सम्बोधन भएका छैनन्। हामीलाई राम्रो जानकारी छ, हामीलाई राम्रोसँग थाहा छ। तर हामीलाई यो पनि थाहा छ कि नेपाली जनताहरू गणतन्त्रसम्म गौरव गर्छन्, गणतन्त्रबाट पछि फर्किने होइन।
महासचिव चन्दले गणतन्त्रको पक्षमा लडेका नागरिकहरू अधिकार सम्पन्न भई नसकेका कारण आफूहरू अगाडि बढ्न खोजिरहेको उल्लेख गर्नुभयो।
संसद अवरोध खुलाउन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको 18 गतेको बैठकमा सम्बोधन गर्नुहुने भएको छ। शुक्रबार सभामुख देवराज घिमिरे सहित बसेको प्रमुख प्रतिपक्षी दल र सत्तापक्षी दलका प्रमुख सचेतकहरूबीचको छलफलबाट यो सहमति जुटेको हो। सरकारले नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेसँगै अवरुद्ध संसद सुचारू गर्न आइतबार प्रधानमन्त्री ओलीले जवाफ दिनुहुने भएको हो। यो सँगै आइतबार संसद चल्ने भएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बैठकमा 18 गते बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीले जवाफ दिने र आइतबार बस्ने बैठक सहज रूपमा अघि बढ्ने सहमति भएको बताउनुभयो। उहाँले प्रतिपक्षी दलहरूको माग बमोजिम नै प्रधानमन्त्री ओलीले जवाफ दिनुहुने सहमति गर्दा समेत प्रतिपक्षी दलहरूले आनाकानी गरेको बताउनुभयो।
राष्ट्रिय सभा 5वटा प्रतिस्थापन विधेयक हामीले 17 गते बेलुकासम्म त्यसलाई निष्कर्षमा पुर्याउनु पर्नेछ। यी सबै कुराहरू आज हामीले आग्रह गऱ्यौँ। उहाँहरूले माग गरे बमोजिम नै प्रधानमन्त्रीले आएर संसदमा सम्बोधन गर्ने भन्ने कुरा राख्दा पनि आजको हाउस चलाउने कुरामा, सहज ढङ्गले अगाडि बढ्ने कुरामा त्यो सकारात्मक परिस्थिति निर्माण भएन। तथापि पनि एउटा राम्रो पक्ष के हो भने आइतबार आज उहाँहरूले अर्को कार्यक्रम पनि भनेका कारणले गर्दा आइतबारदेखिको बैठक अगाडि बढ्ने, राष्ट्रिय सभाले का बैठकहरू अगाडि बढाउनका लागि सहज वातावरण निर्माण गर्ने भन्ने कुरा भएर हामी निस्केका छौँ।
सरकारले ल्याएका प्रतिस्थापन विधेयकहरू 17 गते रातिसम्म प्रक्रिया पूरा गरेर अघि बढाउनु पर्ने भए पनि प्रतिपक्षी दलहरूको अवरोधको कारण अहिलेसम्म अड्किएको छ।
कुलमानलाई हटाइएको विषयमा प्रधानमन्त्रीको जवाब माग गर्दै विपक्षी दलको अवरोधका कारण शुक्रबार पनि राष्ट्रिय सभा बैठक स्थगित भएको छ। शुक्रबार बसेको बैठकमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको विषयलाई लिएर विपक्षी दलले अवरोध गरेपछि बैठक स्थगित भएको हो। बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदले उठेर विरोध जनाए। उनीहरूले कुलमान प्रकरणमा प्रधानमन्त्रीको जवाफ नआएसम्म विरोध कायमै रहने अडान राखे।
मान्य सदस्यहरू, यत्रो समय एकदम मौनतामा सोचेर बस्दा अब बस्नुपर्छ भन्नेसम्म नि सोच्नु भ्याउनु भएन कि अझै चाहिँ टाइम दिनुपर्छ भने बरु म अझै मौनतामा बसौँ, तर अब चाहिँ सोचौँ भन्ने मेरो एकदम।
विपक्षीहरू उठेर विरोध जनाएपछि अध्यक्ष दाहालले विपक्षीको तर्फबाट राष्ट्रिय जनमोर्चाका सांसद तुलप्रसाद विश्वकर्मालाई बोल्न समय दिनुभयो। सांसद विश्वकर्माले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई सरकारले पदमुक्त गरेको विषयमा विपक्षीले माग गरे अनुसार प्रधानमन्त्री सदनप्रति जवाबदेही नभएको भन्दै सदन स्थगित गर्न माग गर्नुभयो।
तर यहाँ चाहिँ नि प्रधानमन्त्रीजीसँग हामीले यहाँ जवाबको माग गरेका थियौँ र उहाँ चाहिँ नि संसदप्रति उत्तरदायी नरहेको चाहिँ हामीलाई अनुभूति भइरहेको छ। कुलमानलाई हटाउने प्रसङ्गमा हामीहरूको सरोकार रहेको थियो। कुलमान एउटा व्यक्तिलाई हटाउने प्रश्न होइन, यो चाहिँ नि सुशासन र कुशासनको बीचको चाहिँ नि अन्तर र त्यससँग सम्बन्धित कुरा हो र जसले गर्दा आज सिङ्गो देश नै तरङ्गित भएको छ। त्यसैले त्यो विषयलाई हामीले गम्भीरतापूर्वक यहाँ राखेका थियौँ, तर त्यसको जवाफ चाहिँ आउन सकेन।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले प्रतिस्थापन विधेयक अघि बढाउनु पर्ने भएकाले सहज रूपमा बैठक सञ्चालनका लागि आग्रह गर्नुभयो।
हाम्रो राष्ट्रिय सभाको जो गरिमा छ त्यसलाई अक्षुण्ण राख्नको निम्ति, त्यसलाई बरकरार राख्नको निम्ति सबै गम्भीर बन्न एकपटक म आग्रह गर्छु र मान्य सदस्यहरूले जो आवाज दिइराख्नु भएको छ, मलाई लाग्छ यो जहाँ जहाँ पुर्याउनु पर्ने त्यो ठाउँ पुगेको छ। हामी अरू प्रक्रियाबाट पनि ती विषयहरूलाई समस्या समाधान गर्ने दिशातिर जान सक्छौँ।
अध्यक्ष दाहालले अरू प्रक्रियाबाट समस्या समाधान गर्न ध्यानाकर्षण गराए पनि विपक्षी दलले विरोध कायमै राखेपछि बैठक स्थगित गर्नुभएको हो।
मुलुकमा बसाइसराईको क्रम नरोकिएको खण्डमा पुर्ख्यौली थात थलो सहारा विहीन ज्येष्ठ नागरिकको मातृ बसोबास रहने तथ्याङ्कले देखाएको छ। यो भनेको राष्ट्रिय संकट नै हो, तर राज्यले यसलाई गम्भीर रूपमा लिएको जस्तो पाइँदैन। तथ्याङ्कले नेपालमा आन्तरिक बसाइसराई डरलाग्दो स्थितिमा देखिए पनि राज्यबाट यस सम्बन्धमा अहिलेसम्म कुनै सम्बोधन भएको छैन। एक रिपोर्ट।
राष्ट्रिय जनगणना 2078 अनुसार नेपालभित्र मूलथलो छोडी बसाई सर्नेको अनुपात 29.2% छ। सबैभन्दा बढी स्थायी आन्तरिक बसाई सराई पहाडबाट भइरहेको छ। पहाडबाट 10 वर्षमा 32 र तराईबाट 29% बसाई सरी अन्यन्त्र गएका छन्। बसाई सरेका मध्ये 26% आश्रित भएर गएका, 25% विवाहले गर्दा बसाई सरेका तथा 19% कामको अवसरको कारण बसोबास छाड्न बाध्य भएको तथ्याङ्कले औँल्याएको छ।
तराईको जनसङ्ख्यालाई कसरी जनसङ्ख्या व्यवस्थापन गर्दै जाने, अहिले नै तराईको जनसङ्ख्याको ग्रोथ रेट हेऱ्यो भने हाम्रो 1.45 जस्तो एक ग्रोथ रेट छ, माथि छ, माथिल्लो ग्रोथ रेट छ र त्यो जनसङ्ख्या एकदमै तराईको भूगोल अनुसार हेऱ्यो भने निकै फरक छ। पपुलेसन डेन्सिटी निकै तराईमा बढी छ। त्यसले गर्दा त्यो भोलि जनसङ्ख्या विस्फोटन हुने अथवा त्यसको म्यानेजमेन्ट गर्न नसकिने त्यो किसिमको अवस्था चाहिँ तराई क्षेत्रमा आउन सक्ने चुनौती एउटा रहन्छ। त्यो दुइटै खालको चुनौती आफ्नो आफ्नो किसिमको चुनौती तराई र पहाडलाई छ। हामीले त्यही किसिमले इकोलोजिकल बेडमा हेऱ्यौँ भने चाहिँ काठमाडौँ भ्यालीको भन्दा बाहिरको आउटसाइड the Kathmandu भ्यालीको चाहिँ पहाडी क्षेत्रबाट चाहिँ माउन्टेन क्षेत्रमा आउने लगभग 61% चाहिँ जनसङ्ख्या चाहिँ पर्दो रहेछ।
नेपालका 6% भन्दा धेरै घरहरू बसोबासविहीन छन्। पर्वतीय भेग रितिँदै गइरहेको र त्यहाँको आर्थिक भविष्य संकटमा परिसकेको छ। नेपालको 75.5 लाख भन्दा धेरै घरहरूमध्ये 4,72,000 भन्दा बढी खाली भइसकेका छन्। बसोबास योग्य भइकन पनि खाली यी घरहरूले डरलाग्दो अवस्थाको संकेत गरिसकेका छन्। ती घरहरू किन खाली भए स्पष्ट छ। शिक्षा, स्वास्थ्य र अर्थ नै प्रमुख कारण हुन्। पहाडी भेगको सम्पदा र जमिनको प्रयोग कम हुन थालेको यो अवस्थाले त्यहाँको आर्थिक भविष्य ठूलो संकटमा रहेको प्रष्ट भइसकेको छ। पहाडमा भएका रोजगारीका उपाय र स्रोत साधनको सदुपयोग तथा परिचालन नहुँदा गाउँमा बस्ने अवस्था छैन। 2058 सालको जनगणना एउटा मात्र जिल्लामा जनसङ्ख्या घटेकोमा 2068 सालमा 27 जिल्लाबाट 2078 सालमा 34 जिल्लासम्म पुगिसकेको छ। घरैपछि सक्रिय उमेर समूहका युवा विदेशमा हुँदा त्यहाँ घर कुरेर बस्नेहरू पनि नरहने अवस्था आएको छ। 20 वर्षदेखि देखिएको यो प्रवृत्ति घट्नुको साटो बढ्दै गएको छ। रोजगारी र आयको व्यवस्था पहाडतर्फ गर्न नसकेमा पहाड खाली हुन धेरै समय लाग्दैन। पहाडको आर्थिक विकास र खेतीपातीको अवस्था संकटमा देखिएको पनि धेरै भइसक्यो। सन् 2021मा तनहुँ, स्याङ्जा र पर्वतमा भएको विशेष अध्ययनले झण्डै 40% घर परिवारको जग्गा बाँझो रहेको देखाएको छ। 60% घर परिवारको एउटा न एउटा टुक्रा जग्गा बाँझो छ। बढ्दो क्रममा रहेको यसले विकराल अवस्थाको चित्रण गरिरहेको छ। रितिँदै गएको गाउँको सिधा सम्बन्ध त्यहाँको उत्पादक तत्त्वसँग हुन्छ। गाउँघरमा भइरहेकालाई त्यहीँ राखिराख्नका लागि गर्नुपर्ने भनेको अवसरको सिर्जना र सेवा सुविधाको उपलब्धता नै हो। अब पनि खाडी लगायतका देशमा रहेका नेपालीहरूलाई कसरी फिर्ता ल्याउन र उनीहरूको ज्ञान तथा सिप देशका लागि प्रयोग गर्ने भन्ने प्राथमिकतामा राखिएन भने नेपालका पहाडी क्षेत्र खण्डहर बन्न धेरै समय लाग्दैन।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अर्थ मन्त्रालयले बजेटको तयारी तीव्र पारिरहेका बेला विज्ञहरूले भने ठूलो आकारको बजेट नबनाउन सुझाव दिएका छन्। राजस्व बढ्न नसकेको र अहिले वैदेशिक स्रोतमा पनि भारी गिरावट आइरहेकाले संयमतापूर्वक बजेट ल्याउन उनीहरूले सरकारलाई सुझाव दिएका हुन्। नेपाल जनप्रशासन संघले आयोजना गरेको सरकारको नीति तथा कार्यक्रम, बजेट र आर्थिक सुधार, अपेक्षा र सम्भावनाहरूका बारेमा आयोजित कार्यक्रममा अर्थविद डाक्टर पोषराज पाण्डेले पछिल्लो 5 वर्षको आम्दानीको अवस्था हेर्दा यो वर्ष 11 खर्ब 50 अर्बसम्म राजस्व उठ्न सक्ने बताउनुभयो।
मैले देखेको त रेडिकलमा जाँदाखेरि जुन चाहिँ ल्यान्ड सिलिङ छ त्यसलाई एबोलिस गरिदियो है।
है, त्यसरी चाहिँ जानु चाहिँ पर्यो कि हामी त्यो नहुने हो भनेदेखि हामी मोडर्नाइज पनि गर्न सक्दैनौँ, कमर्सियलाइज पनि गर्न सक्दैनौँ, के इकोनोमिकली भायबलै हुँदैन। त्यसले गर्दाखेरि पहिलो कुरा त्यतातिर त्यस्तो चाहिँ गर्थ्यो। अनि त्यसपछि अब कति कुराहरूमा नि अलिकति छ पिपिपी भनेर आएको छ, त्यो इफेक्टिभ भएको छैन। त्यसले गर्दाखेरि प्राइभेट सेक्टरको इन्गेजमेन्ट नि, किन हामी यो सरकारले स्पेसल इकोनोमिक जोन भनेर यता र उता पोलिटिकल्ली त्यतातिर जाने, प्राइभेट सेक्टरलाई दिउँ न, फरेन इन्भेस्टमेन्ट इन्भाइट गरेर प्राइभेट सेक्टरलाई स्पेसल इकोनोमिक जोन भनेर चाहिँ राख्थ्यो।
पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाले आर्थिक विस्तार नभएसम्म मुलुकको विकास नहुने बताउनुभयो। कोइरालाका अनुसार मुलुक ग्रे लिस्टमा पर्दा लगानीकर्तामा संशयको स्थिति सिर्जना भएको छ।
किनभने अहिले कठिन छ। अहिले एफएटिएफको कारणले पनि लगानीकर्तामा संशय पैदा भएको छ र यो आन्तरिक राष्ट्रवाद जुन अहिले चरम चुलीमा पुगेको छ संसारभरि, त्यसका कारणले वैदेशिक सहायतामा अनुदानमा व्यापक कटौती हुँदैछ।
पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटाले कार्यपत्र प्रस्तुत गर्दै योजना आयोगले दिएको 19 खर्ब हाराहारीको सेलिङमा रहेर बजेट ल्याउन उपयुक्त हुने बताउनुभयो। सेलिङभन्दा ठूलो आकारको बजेट ल्याइए समस्या हुन सक्ने उहाँको भनाइ छ।
बाह्य लगानीकर्ताहरूको आशाको केन्द्रबिन्दु नेपाललाई कसरी बनाउन सकिन्छ, यस्ता कुरालाई पनि हामीले हेक्का राख्नुपर्छ। र मुख्य अहिले सारमा चाहिँ नि आगामी आर्थिक वर्ष बजेट निर्माण गर्दा अर्थमन्त्री, अर्थ मन्त्रालय केही न केही निर्मम रूपमा, कठोर रूपमा प्रस्तुत भएर अर्थतन्त्रको एउटा सीमालाई बुझेर आम जनताले अपेक्षा गर्न सक्ने र कार्यान्वयन योग्य बजेट ल्याउनुपर्छ, व्यावहारिकतालाई विचार गर्नुपर्छ भन्ने नै नेपाल जनप्रशासन सङ्घलाई सुझाव प्राप्त भएको छ। यी सुझावहरूलाई हामीले लिपिबद्ध गरेर अर्थ मन्त्रालयमा बुझाउँछौँ।
पूर्व सचिव विद्याधर मल्लिकले सबै सुविधा उद्योगपतिहरूलाई दिएको बताउँदै त्यसमा सुधार हुन जरुरी रहेको बताउनुभयो।
नेपालमा यो पनि एकदमै न्यारेटिभहरू हो क्या। नेपाल सप्लाई सबै सुविधा जति चाहिने उद्योगपति व्यापारीलाई दिएको छ, अनि हामी सप्लाई साइडमा छैनौँ भन्छ क्या, होइन? होइन, ट्याक्स पोलिसी न कुनै पनि पोलिसी, तपाईँ चाहिँ सब्सिडी पोलिसी पनि त जुन चाहिँ सबै ठुल्ठुलाले त छ नि, कुन चाहिँ सब्सिडीले चाहिने जहाँनिर पोभर्टी एलिभेसनको प्रोग्रामहरू थियो, कम्युनिटीलाई चाहिने हेल्प गर्ने प्रोग्राम त जम्मै खारिज भइसक्यो होइन। किन नेपालमा गरिबी छैन हामी भन्छौँ, गरिबी घटेर त 5% 3%मा झ गरिबीको पनि त रिलेटिभिटी हुन्छ नि त, होइन? होइन छैन, कुनै पनि गरिबलाई जाने सब खर्च साइड पनि छैन क्या।
पूर्व अर्थ सचिव मधु कुमार मरासिनीले तल्लो तहमा जाने सशर्त अनुदान पठाउन अब जरुरी नरहेको बताउनुभयो। उहाँले अब त्यस्तो अनुदान पठाउन नहुने बताउनुभयो।
यो एकदमै, किनभने सशर्त भनेको मैले बुझाउनु चाहिँ सनसेट क्लज अन्तर्गत जस्तै 2-4 वर्ष सङ्घले गरेको कार्यक्रम नसिद्धिँदासम्मलाई 4 वर्ष 5 वर्षलाई पठाएको। अहिले त अब हामीले चाहिँ सङ्घीय बजेट बनाउनु लागि 7-8 वर्ष भइसक्यो। त्यसैले गर्दाखेरि अब यसमा चाहिँ एकदमै ठुलो ओभरहल नै गरेर समानीकरणतिर बढाइदिने भयो। अनि सशर्तको पछि चाहिँ लागेर चाहिँ हुँदैन। फेरि त्यसको पनि अर्कै कम्प्लिकेसन्सहरू छ, रिपोर्टिङमा एकदमै समस्या छ, अनि सही सूचनाहरू आउनु पनि गाह्रो छ। त्यतातिर पनि अलिकति हेरौँ जस्तो लाग्छ मलाई।
मेयर उपमेयरको नियन्त्रणमा पालिकाहरूले पनि ठूला ठूला भवन बनाइरहेको भन्दै विज्ञहरूले त्यसले राम्रो प्रतिफल नदिने बताएका छन्।
सरकारले 15 वर्ष मुनिका आर्थिक रूपमा विपन्न परिवारको बालबालिकाको मुटु सम्बन्धी रोगको उपचार निःशुल्क गर्ने भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले सरकारले उक्त उपचार निःशुल्क गर्ने गरी शहीद गंगालाल अस्पताल सञ्चालक समितिबाट निर्णय गराएको बताउनुभयो। उहाँले आर्थिक कठिनाईको कारण कुनै पनि बालबालिकालाई मुटुको उपचारबाट वञ्चित हुन नदिन उक्त निर्णय गरिएको जानकारी दिनुभयो। कार्यक्रमको लागि मन्त्रालयले बजेट उपलब्ध गराउने, केही आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने पनि निर्णय भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केन्द्रलाई 500 बालबालिकाको शल्यक्रिया सहितको मुटु उपचारको लागि प्रति बालबालिका 2,50,000को दरले सहायता दिँदै आइरहेको छ। नेपालमा 1000 बालबालिका मध्ये 8 देखि 10 जनामा मुटु सम्बन्धी समस्या देखिने गरेको अध्ययनले देखाएको डाक्टर बुढाथोकीको भनाइ छ।
यस कार्यक्रमका लागि मन्त्रालयले बजेट उपलब्ध गराउने र केही आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने निर्णय भएको छ। हाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केन्द्रलाई 500 बालबालिकाको शल्यक्रिया सहितको मुटु उपचारका लागि प्रति बालबालिका 2,50,000 को रूपमा सहायता दिँदै आइरहेको छ। नेपालमा 1000 बालबालिका मध्ये 8 देखि 10 जनामा मुटु सम्बन्धी समस्या देखिने गरेको अध्ययनले देखाएको छ।
मस्कुलर डिस्ट्रोफी रोगको पहिचान, उपचार र रोकथाम एवं पुनर्स्थापनाको लागि नीति तथा कार्ययोजना तयार गर्न प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवालको संयोजकत्वमा सुझाव समिति गठन भएको छ। मस्कुलर डिस्ट्रोफी एक प्रकारको अनुवांशिक रोग हो जसले शरीरका मांसपेशीहरूलाई क्रमशः कमजोर बनाउँछ, जसले हिँड्न, दौडिन र खेल्न कठिन हुन्छ। स्वास्थ्य सम्बन्धी जानकारी लिन, स्वास्थ्य सेवा प्रवाहमा गुनासो गर्न र सुझाव दिन मन्त्रालयको हेलो स्वास्थ्य कल सेन्टरमा 1115मा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म फोन गर्न सकिने मन्त्रालयले जनाएको छ।
नेपाल प्रहरीको साइबर ब्युरोले सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्महरूमा भ्रामक सूचना फैलाउने र हिंसात्मक पोस्ट गर्ने कार्यप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। ब्युरोले शुक्रबार एक विज्ञप्ति जारी गर्दै यस प्रकारका अभिव्यक्तिहरूले समाजमा हिंसात्मक वातावरण सिर्जना गरी सामाजिक सद्भाव र देशको सुरक्षा व्यवस्थामा समेत गम्भीर असर पुर्याउन सक्ने भन्दै त्यस्ता गतिविधिलाई प्रोत्साहन नगर्न नगराउन अनुरोध गरेको छ। यस्ता गतिविधिसँग सम्बन्धित विषयवस्तुहरू सामाजिक सञ्जालमा सेयर नगर्न समेत ब्युरोले भनेको छ। सामाजिक सञ्जालको दुरुपयोग गर्दा कानूनी झमेलामा पर्न सक्ने भएकाले जिम्मेवार भएर प्रयोग गर्न समेत ब्युरोले विज्ञप्ति मार्फत आग्रह गरेको छ।
सत्तारूढ नेपाली कंग्रेसका मधेस प्रदेश सांसद जोगीलाल राई यादवमाथि पदीय आड़मा जनकपुर धाम स्थित मठ मन्दिरको जग्गा कब्जा गरेको आरोप लागेको छ। सांसद राईले छोरा अमित यादवको नाममा मनखप भने जनकपुर धाम वडा नम्बर 14 स्थित बिहार कुण्ड मन्दिरको जग्गा कब्जा गरेको आरोप स्थानीयहरू र महन्तहरूले लगाएका छन्। जनकपुर धाम 8 स्थित बिहार कुण्ड मन्दिरको वडा नम्बर 14 प्रहरी चौकी नजिक रहेको जग्गा सांसद राईको नाममा मन्दिरको महन्त रामसागर दासले करोडौंको जग्गा मनखप भने कागज गरिदिएका छन्। जग्गामा अहिले अस्पताल बनाउन काम सुरु भएको छ। अस्पताल निर्माण गर्न जग्गामा माटो भर्न लाग्दा स्थानीयवासीले मन्दिरको जग्गा व्यक्तिगत व्यावसायिक प्रयोजनमा नभई सार्वजनिक प्रयोग हुनुपर्ने भन्दै विरोध जनाएपछि घटना बाहिरिएको हो। स्थानीयवासीले नजिकै रहेका जिल्ला प्रहरी कार्यालय धनुषामा निवेदन समेत दिएका छन्।
अब आइ तक हमसब छलै प्रशासन हमरा सबके टाइम छल देने 2 बजे तक अपने सबके छलफलमे बोलायब, लेकिन भरि राति तैयो गाड़ी चलते अभियो गाड़ी चलि रहल है। आब हमरा सबके आब बाध्य भऽ के हमरा सबके सामाजिक अभियंता सबके छलफल भेलै। आब हमसब पूर्ण आवेदन करऽके पहलमे लागल छी। हमसब बहुत तरफ जा रहल छी। कानून जे प्रक्रिया होतै हमसब पहल करब।
अख्तियारमे अदालत सेहो जाय पड़त।
जी एकदम, हमसब जते कानूनी बाटो अपनाबऽ पड़तै हमसब ओहि कानूनी बाटोमे कतुक नहि चुकबै। अपने सबसे विनम्र अनुरोध है, सही सही न्यूज सम्प्रेषण, सत्य तथ्य। ई जगह अपने के मनखप हिसाब से लेल गेलै, लेकिन ओ निजी प्रयोजन में अपने के बुझियौ ना, मनखप एगो बहाना है, लेकिन ओ निजी प्रयोजन में ओहि जगह के बिक्री कयल गेल।
अर्का स्थानीय गिरीश चन्द्र यादवले मन्दिरको जग्गामा सार्वजनिक काम हुनुपर्ने बताउनुभयो। प्रहरीले कारवाही प्रक्रिया अघि नबढाए पनि मौन नबसी न्यायालयसम्म पुग्ने स्थानीयहरूले तयारी गरेका छन्।
प्रयास करैया, लेकिन ई प्रयास नहि सफल भऽ रहल है। लेकिन एहि बाजी जे छै से अपनेके एकदम योजनाबद्ध तरीकासँ जे अपने सब गेलियै स्पॉट पर तऽ देखबे केलियै हैत कि कोन तरीकासँ ओहिठाम बात व्यवस्था भऽ रहल छै। जँ व्यक्ति कोइ जाय तऽ ओकरा पर भौतिक आक्रमण करै छै। आ प्रशासन जे स्थानीय प्रशासन है एहिठामके, उनको जे छै से एहि विषयमे संलग्नता तऽ नहि कहब, लेकिन उनको एहि प्रति जे छै से चासो न है। कहै छै बेमानी मुद्दा है, हम केला देखै। आ उहे बेमानी मुद्दा फौजदारी मुद्दा बुझै छथि, ओहिमे हम अहाँ की करब।
यसबारे बुझ्न खोज्दा अमित यादवले जग्गा लिजमा लिएको र कागजात नदिने स्पष्ट गरेको बताइएको छ। दाताहरूले मठ मन्दिरको पूजाआजाको लागि दान गर्ने जग्गा मठ मन्दिरको महन्तहरूबाट उच्च पदस्थ व्यक्तिहरूले कब्जा गर्ने जनकपुरको यो कुनै नौलो घटना होइन। यसअघि पनि सांसद, मन्त्री र कर्मचारीहरूले मठ मन्दिर र गुठीको जग्गा कब्जा गरिसकेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
यो साता शेयर बजार 6 अङ्कले घटेको छ। गत साता 2669 अङ्कमा रहेको शेयर बजार यो साता 2663 अङ्कमा झरेको छ। पहिलो दिन आइतबार 54.62 अङ्कले घटेको बजार सोमबार फेरि 26.10 अङ्कले बढ्यो। मंगलबार 58.05 अङ्कले घटेको बजार बुधबार 39.13 अङ्कले बढ्यो। अन्तिम दिन बिहिबार 41.43 अङ्कले बढे पनि समग्र साता बजार घट्न पुग्यो। आइतबार बजार घटेका दिन 6 अर्ब 32 करोडको कारोबार भएकोमा सोमबार 4 अर्ब 48 करोडको कारोबार भयो। मंगलबार 5 अर्ब 18 करोड, बुधबार 4 अर्ब 20 करोड तथा बिहिबार 5 अर्ब 22 करोडको कारोबार भयो। हालै तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा नेपालको आर्थिक वृद्धि 5.1% रहेको देखाएको छ। त्यस्तै बैंकको ब्याजदर निकै घटिसकेको, लगानी योग्य रकम पर्याप्त रहेको, पुँजीगत खर्च बढ्ने समय सुरु भएको, बचत भुक्तानी सन्तुलन तथा पर्याप्त विदेशी मुद्रा सञ्चितका कारण अर्थतन्त्रका सूचक सकारात्मक रहेका छन्। बजारमा नकारात्मक भन्दा सकारात्मक आधार बलियो देखिएको छ। यो साता रकमका आधारमा धेरै कारोबार हुनेमा हिमालयन टी इन्सुरेन्स अगाडि रह्यो। सो कम्पनीको 1 अर्ब 90 करोडको कारोबार भयो। हिमालयन टी पछि नेपाल पुनर्विवाह, सानेमा GIC, NRN infrastructure, CDB holdings, United Modi hydro power, Guardian micro life insurance, Narayani development bank, Ghalemdi hydro power, Sindhu Vikas bank क्रमशः अगाडि रहे। कारोबार सेयर संख्याका आधारमा भने सानेमा जीआई अगाडि रह्यो।
एक सातामै सुनको भाउले नयाँ रेकर्ड बनाएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघको अनुसार अघिल्लो दिनको तुलनामा शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 1400 रुपियाँले बढेको हो। यो सँगै सुनको मूल्य प्रति तोला 1,76,200 रुपियाँ पुगेको छ। यो मूल्य हालसम्मकै उच्च हो। यसअघि चैत 7 गते 1,76,000 रुपियाँको उच्च मूल्य रेकर्ड बनेको थियो। अघिल्लो दिन सुन प्रति तोला 1,74,800 रुपियाँमा कारोबार भएको थियो। यसैगरी शुक्रबार चाँदीको मूल्य पनि बढेको छ। महासंघको अनुसार शुक्रबार चाँदीको मूल्य प्रति तोला 20 रुपियाँले बढेको हो। यो सँगै चाँदीको मूल्य 2040 रुपियाँ पुगेको महासंघले जनाएको छ। यसअघि चाँदी प्रति तोला 2020 रुपियाँमा कारोबार भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारको सत्तारूढ जुन्ताले शुक्रबार देशमा शक्तिशाली भूकम्प आएपछि अन्तर्राष्ट्रिय मानवीय सहायताका लागि दुर्लभ अनुरोध गरेको छ। स्थानीय समयअनुसार शुक्रबार करिब 12:50 गएको 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएपछि सत्तारूढ जुन्ताले अन्तर्राष्ट्रिय मानवीय सहायताका लागि दुर्लभ अनुरोध गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भूकम्पको केन्द्रबिन्दु सागाइङ सहरबाट करिब 16 किलोमिटर उत्तर पश्चिममा 10 किलोमिटरको गहिराईमा रहेको अमेरिकी जियोलोजिकल सर्भे USGS ले जनाएको छ। केही मिनेटपछि त्यही क्षेत्रमा 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। जुन्ता प्रवक्ता जामेन्टुनले अन्तर्राष्ट्रिय समुदायलाई सम्भव भएसम्म चाँडै मानवीय सहायता गराउन आग्रह गर्नुभएको छ। जुन्ताले विज्ञप्तिमा सबैभन्दा बढी प्रभावित क्षेत्रहरूमध्ये 6वटा सागिङ, मन्दलाए, मगवे, उत्तरपूर्वी सान राज्य, न्यापिडो र वागोमा आपतकालीन अवस्था लागू भएको जनाएको छ। मन्दलाए, न्यापिडो र सागिङका बिरामीहरूका लागि रक्तदान आवश्यक रहेको जामेन्टुनले बताए। भूकम्पका कारण म्यानमारको राजधानी नेपेदका केही सडकमा चिरा परेको छ। यसैगरी छिमेकी थाइल्यान्डको राजधानी बैंककका केही भवनमा क्षति पुगेको छ। बैंककमा एउटा निर्माणाधीन बहुतले भवन भत्किँदा 43 श्रमिक फँसेका छन्। थाई राजधानीको उत्तरी भेगमा रहेको यो भवन केही सेकेन्डमा भग्नावेश र धातुको घुमाउरो गुच्छामा परिवर्तन भएको थियो। यसैबीच म्यानमारमा केन्द्रित भूकम्पले बैंकक शहर आक्रान्त भएपछि प्रधानमन्त्री सिनावात्राले आपतकालीन अवस्था घोषणा गर्नुभएको छ। भूकम्पपछि बैंककका विभिन्न भवनहरूमा क्षति पुगेको सूचना छ।
क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले अमेरिकासँगको पुरानो सम्बन्ध समाप्त भएको उद्घोष गर्नुभएको छ। मन्त्रीपरिषद बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री कार्नीले अमेरिकासँगको सैन्य सुरक्षादेखि आर्थिक सम्बन्ध सकिएको उद्घोष गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उहाँले अर्थतन्त्रको गहिरो एकीकरण, कडा सुरक्षा र सैन्य सहकार्यमा आधारित अमेरिका र क्यानाडाको पुरानो सम्बन्ध सकिएको स्पष्ट गर्नुभएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर वृद्धिको नीतिले क्यानाडाको अर्थतन्त्र प्रभावित भएको र आर्थिक गतिविधि बढाउन क्यानाडाले निकै प्रयास गर्न आवश्यक रहेको उहाँको भनाइ छ। लिबरल पार्टीका नेता समेत रहेका कार्नीले 1965मा हस्ताक्षर भएको क्यानाडा अमेरिका अटोमोबाइल उत्पादन सम्झौता विपरीत अहिले स्थायी कर लगाइएको तर्क गर्नुभएको छ। बुधबार मात्रै ट्रम्पले आयातित सवारी साधन र सवारी पार्ट्समाथि 25% स्थायी कर लगाउने घोषणा गर्नुभएको हो। कार्नीले अर्को महिना हुने निर्वाचनमा आयात शुल्कहरूको सामना गर्न सक्ने गरी अभियान योजनामा परिवर्तन समेत गर्नुभएको छ। अमेरिकाले पहिले नै क्यानाडाका सामानहरूमा 25% को कर लागू गरेको छ। साथै सबै एल्युमिनियम र स्टील आयातमाथि पनि थप 25% शुल्क लगाएको छ। व्हाइट हाउसको अनुसार नयाँ सवारी साधन ट्यारिफहरू 2 अप्रिलबाट लागू हुनेछन्। सवारी साधन आयात गर्ने व्यवसायीहरूको लागि अर्को दिनदेखि शुल्क लागू हुनेछ। पार्ट्समाथि करहरू मे वा त्यसपछि लागू हुनेछन्।
अब पालो खेल समाचारको। नेपाल सुपर लिग एनएसएल को तेस्रो सिजनका लागि सहभागी सबैले प्रतिस्पर्धाको तयारी पूरा गरिसकेका छन्। चैत्र 16 गते शनिबारबाट वैशाख 13 गतेसम्म हुने एनएसएल को तेस्रो संस्करणमा Lalitpur City FC, Kathmandu Rangers FC, Pokhara Thunders FC, Butwal Lumbini FC, Dhangadhi FC, Jhapa FC र चितवन गरी 7 फ्रेन्चाइज टोली सबैको एकमात्र उद्देश्य उपाधि नै हो। एक रिपोर्ट।
अबको करिब एक महिना नेपालका फुटबल प्रेमीहरू नेपाल सुपर लिग एनएसएल को तेस्रो सिजनको प्रतिस्पर्धामा झुम्नेछन्। दशरथ रंगशालामा वैशाख 13 गतेसम्म हुने एनएसएलका रोमाञ्चक र प्रतिस्पर्धात्मक खेल हुनेछन्। पहिलो सिजनको विजेता काठमाडौँ रेन्जर्स एफसी र दोस्रो सिजनको च्याम्पियन ललितपुर सिटी एफसी बीच उद्घाटन खेलबाट सुरु हुने यसपालिको एनएसएलले वैशाख 13 गते च्याम्पियन पाउनेछ। लिग चरणमा कुल 21 खेल हुनेछन्। त्यसबाट 4 टिम प्लेअफमा पुग्नेछन्। प्लेअफमा फाइनल सहित 4 खेल हुनेछ। यो पटक एनएसएलमा 25 खेल हुनेछन्। यसपटक 6 विदेशी खेलाडी अनुबन्ध गर्न पाउने नियम रहेकाले उनीहरू नै हाबी हुन सक्ने विश्लेषण गरिएको छ। अब सबै टोली मैदानमा चुनौती प्रस्तुत गर्न तयार छन्। साबिक विजेता ललितपुर सिटी एफसीले दोस्रो संस्करणका 3 नेपाली र 3 विदेशी गरी कुल 6 खेलाडीलाई निरन्तरता दिएको छ। उपाधि जित्दाकै अधिकांश खेलाडी सहितको ललितपुर यस पटक सन्तुलित टोलीको रूपमा देखिएको छ। ललितपुरले प्यालेस्टाइनका 3 जना नयाँ खेलाडी थपेको छ। पहिलो संस्करणको विजेता काठमाडौँ रेन्जर्स यस पटक पुरानो साख फर्काउने लक्ष्यमा छ। राष्ट्रिय टिमका युवा मिडफिल्डर रोहन कार्कीलाई मार्की प्लेयर बनाएको काठमाडौँले 3 खेलाडी रिटेन गर्दै विदेशी खेलाडीमा काठमाडौँले यसपटक फ्रान्सदेखि सेनेगलसम्मका विदेशी खेलाडीलाई अनुबन्ध गरेको छ। काठमाडौँले प्याट्रिक विल्डेलाई प्रशिक्षक बनाएको छ। सुरुवाती दुवै सिजन फाइनल खेल्ने धनगढी एफसी पहिलो पटक उपाधि जित्ने दाउमा छ। त्यसका लागि धनगढीले पनि विदेशी प्रशिक्षक भित्र्याएको छ भने नेपालीदेखि विदेशी खेलाडी अनुबन्धमा पनि ध्यान दिएको छ। कृतिश रत्न छुजुलाई नयाँ मार्की खेलाडी बनाएको धनगढीले स्पेन र ब्राजिलसम्मका विदेशी खेलाडीलाई भित्र्याएर टिम बलियो बनाएको छ। एनएसएलको 2 सिजनमा राम्रो प्रदर्शन गर्न नसकेको एफसी चितवनले तेस्रो संस्करणका लागि भने नेपाली र विदेशी खेलाडी अनुबन्धमा निकै मेहनत गरेको छ। राष्ट्रिय टिमका लागि सर्वाधिक 13 गोल गरेका फरवार्ड अञ्जन विष्टलाई मार्की प्लेयर बनाएको चितवनमा नेपालमा खेलिसकेका 2 बाहेक जमैकन राष्ट्रिय टिम र अमेरिकाको उमेर समूहको टिमबाट खेलिसकेका खेलाडी छन्।
यस अघिका प्लेअफमा पुग्न नसकेको बुटवल लुम्बिनीले यसपटक राष्ट्रिय टिमका मिडफिल्डर मनिष डाँगीलाई नयाँ मार्की प्लेयर बनाएको छ। बुटवलले जापानदेखि इङ्ल्यान्ड र अमेरिकाका खेलाडी भित्र्याएर सन्तुलित टोली बनाएको छ। यस्तै मुख्य प्रशिक्षकमा भुटानका पुष्पलाल शर्मालाई नियुक्त गरेको छ। एनएसएलको दोस्रो संस्करणमा डेब्यू गरेको झापा एफसी धेरै फेरिएको छ। अघिल्लो सिजनका दुई खेलाडी लकेन लिम्बू र छिरिङ लामा बाहेक झापामा सबै नयाँ छन्। लकेनलाई नयाँ मार्की बनाएको झापाले सर्बियादेखि नाइजेरियासम्मको विदेशी खेलाडी अनुबन्ध गरेको छ। पोखरा थन्डर्स पनि यसपटक धेरै फेरिएको छ। दोस्रो संस्करणमा उत्कृष्ट प्रदर्शन गरे पनि उपाधि जित्न नसकेको पोखराले मार्की प्लेयर र कप्तान सहित कोचिङ स्टाफ सबै परिवर्तन गरेको छ। यसपटक पोखराले युवा खेलाडीहरूमाथि विश्वास राखेको छ। युवा मार्की र कप्तान बनाएको पोखराले विदेशीमा धेरै नाइजेरियन खेलाडीलाई भित्र्याएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि खेलकुद ब्युरोको रिपोर्ट।
एएफसी महिला एसियन कप 2026 को छनौटमा नेपाली समूह चरणको पहिलो खेलमा लाओससँग खेल्ने भएको छ। एसियाली फुटबल महासंघ एएफसीले सार्वजनिक गरेको छनौटको खेल तालिका अनुसार नेपालले पहिलो खेलमा आउँदो जुन 29मा लाओससँग खेल्ने भएको हो। यस्तै नेपालले दोस्रो खेलमा जुलाई 2मा श्रीलङ्कासँग र तेस्रो तथा अन्तिम खेलमा जुलाई 5मा उज्बेकिस्तानसँग खेल्ने तालिका छ। नेपाल समूह एफमा परेको छ। यो समूह खेल उज्बेकिस्तानमा हुनेछ। फिफा वरीयतामा उज्बेकिस्तान नेपालभन्दा निकै अघि छ। फिफा वरीयतामा उज्बेकिस्तान 50औं, नेपाल 59औं, लाओस 107औं र श्रीलङ्का 158औं स्थानमा छन्। महिला एसियन कप छनौटमा 34वटा टोलीलाई 8वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहका विजेताले आउँदो वर्षको मार्चमा अस्ट्रेलियामा हुने एसियन कप खेल्नेछन्। एसियन कपमा आयोजक अस्ट्रेलियासँगै चीन, दक्षिण कोरिया, जापान छनौट भइसकेका छन्। प्रतियोगितामा 12वटा टोली सहभागी हुनेछन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
राजावादी तोडफोड आगजनीमा उत्रिएपछि तेनकुने क्षेत्रमा कर्फ्यू। कोटेश्वर भाटभटेनी, सिनामंगलको नागरिक उड्डयन कार्यालय, अन्नपूर्ण पोस्टको कार्यालयमा तोडफोड।
काठमाडौँमा दुई फरक फरक समूहको छुट्टा छुट्टै प्रदर्शन। सुरक्षा घेरा तोड्न खोजेपछि तिनकुनेमा तनाव। उपत्यकाको जनजीवन अस्त व्यस्त, कष्टमा आम नागरिक।
संसद अवरोध खुलाउन प्रधानमन्त्री ओलीले आइतबार संसदको बैठकमा सम्बोधन गर्ने, विपक्षी दलहरूले उठाएको प्रश्नको जवाफ दिने।
गाउँघरमा भइरहेकालाई त्यही राखिराख्न देखाउनु पर्ने सक्रियतामा राज्य मौन। पुर्ख्यौली थातथलो सहारा विहीन ज्येष्ठ नागरिकको मात्रै बसोबास हुने खण्डहर हुँदै।
ठूलो आकारको बजेट नबनाउन सरकारलाई विज्ञहरूको सुझाव। जनतालाई सहुलियत दिने खालको बजेट आवश्यक। सिलिङभन्दा ठूलो बजेट ल्याइए समस्या हुन सक्ने तर्फ सचेत।
म्यानमारमा शक्तिशाली भूकम्प। अन्तर्राष्ट्रिय मानवीय सहायताका लागि जुन्ता सरकारले गर्यो अनुरोध। थाइल्यान्डको राजधानी बैंककमा पनि ठूलै क्षति।
र नेपाल सुपर लिग एनएसएलको तेस्रो सिजनमा प्रतिस्पर्धा गर्न 7वटै टोली तयार। शनिबार दशरथ रंगशालामा साबिक विजेता ललितपुर सिटी र काठमाडौँ रेन्जर्स भेट्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।